ए एकछिन एकछिन कटै कट कटै कट, यो नकटाइ फेरि सोल्टी, यो हाला हाला।
के छ यो नहालिदिनु। सोल्टी भ्लग बनाउने भनेर यार फोटो खिचेको पुरै। हेलो गाइस, तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। म पनि म अलि सन्चो छैन गाइस। अनि आज चाहिँ गाइस म माथि जानेछु गढी, अनि सन्चो नभए नि बिस्तारै बिस्तारै भए नि हिँडेर जाने हो गाइस होइन। अनि त्यहाँ चाहिँ गुम स्तूपा छ कि गाइस, हो त्यहाँ जानेछु म। मेरो साथी चाहिँ उताबाट जाँदैछ होला गाइस, म चाहिँ अहिले घरमै छु। अनि त्यही हो, पानी खाएर अनि म अनि पानी खाएर अनि पछि रेडी भइसक्यो म भन्नाले पानी खाएर अनि पछि रेडी हुनेछ नि त गाइस म त्यति। अनि रेडी भइसकेपछि तपाईँहरूलाई भेट्छु है त गाइस। अहिले म कहाँ छु होइन, तपाईँलाई देखाउँदैछु गाइस। गोरु के अरे गढी जाने मान्छे, म गढी जान्छु, मैले अघि जानेछु भनेको थियो नि त गाइस। अनि जान पाइनँ कि गाइस, गोरु चराउन आएको गाइस जङ्गलमा चाहिँ होइन, गोरु चराउन आएको कि बाबुले गोरु चराउन जा भनेर। अनि जङ्गलमा आएको छु गाइस गोरु चराउन। गोरु चाहिँ चर्दैछ गाइस। अनि मेरो हाम्रो प्लान चाहिँ क्यान्सल भइसकेको थियो भनौँ न। अनि पछि अनि मेरो साथी चाहिँ उताबाट माथि जाँदै छैन कि, उताबाट यहाँ म हाम्रो घर हामी उताबाट आउँदैछ कि म नि ऊ के हाम्रो गाउँ आउँदैछ कि ऊ चाहिँ, त्यही हो गाइस। अनि अहिले चाहिँ 10 बजेर 11 मिनट के अरे 21 मिनट गएको छ। अनि हामी चाहिँ 1:30 बजीतिर जान्छौँ होला सायद गाइस, कि 1:30 बजी कि 2 बजी जाने हो गाइस गढी चाहिँ ऊ र म भएर। अनि त्यो नै हो गाइस, त्यो नै हो गाइस, अब त्यति नै हो गाइस। अनि काले गोरु चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। अनि अर्को गोरु चाहिँ तल छ। अनि उता तल चाहिँ खोला छ गाइस उता। अनि त्यही हो गाइस, पछि भेटौँला है त। सोल्टी हामी कहाँ जाने अरे गाइस?
हजुर
सोल्टी
हामी गढी जान लाग्यो सोल्टी, ठग लाग्यो सोल्टी यार।
ठिक छ ठिक छ। गाउँबाट त्यत्रो हिँडेर आएको नि त गाइस। अनि अघि म जङ्गलमा गोरु चराउँदै थियो नि त, अनि गोरु चाहिँ 2 घन्टा जति चराएर अनि लिएर आएको घरमा लिएर आएको हो गाइस गोरु चाहिँ। अनि त्यति बेला सोल्टी नै घरमा आइसकेको थियो कि, गोरु घरमा ल्याउनुभन्दा अगाडि नै के अरे घरमा आइसकेको थियो। अनि घरमै बसिरहेको थियो सोल्टी चाहिँ। अनि त्यही हो सोल्टी, के अरे त्यही हो गाइस। अनि हामीले चाहिँ मैले चाहिँ भ्लग बनाइनँ त्यति बेला होइन, गोरु ल्याउँदाखेरि के भ्लग बनाइनँ, अनि सरी है त्यसको लागि गाइस। यहीँबाट मैले भिडियो रेकर्ड गर्दैछु नि त गाइस।
किताब पनि लिएर आएको सोल्टी।
मतलब यहाँ मजाले बिर्सेछ कि त्यहाँ छोड जाम जाम भन्यो नि त मैले, बिर्सेँ कि जसले। अनि त्यही हो जसले
ल सोल्टी ल, अब हाम्रो बाटो यो
यहीँबाट जाने गाइस हामी चाहिँ गढी घरबाट आएको नि त गाइस। अनि सुरु भ्लग चाहिँ यहीँबाट सुरु हो क्या हाम्रो जर्नी कि यहीँबाट क्या। अब भनौँ न तलबाट भ्लग देखाएन होइन, भ्लग गरेन तल।
यहीँबाट सुरु। ल है त,
ल सोल्टी ल, सोल्टी चाहिँ स्कुल ड्रेसमा क्या हामी पढेको स्कुल, हामी पहिला पढेको स्कुलमा क्या के अरे हामी सँगै पढेको हो नि त गाइस।
कुन बाटो हो? यो बाटो, यो बाटो कि यता?
अँ यही बाटो सिधै जाऊँ, सिधै सोल्टी हेर न, सँगै पढेको हो नि त एउटै स्कुलमा गाइस।
यो बाटो
अनि त्यही स्कुलको ड्रेस हो नि त गाइस।
यस
यो बाटो त यही हो होला होला।
अनि बाटो यही हो सोल्टी, यही हो नि
बाटो यो हो सोल्टी खास यो हो, मैले पारेको यो भलले गरेर हो।
हो। ए ए यो पातहरू जम्मा भएर बाटै उस गर्यो नि, जे होस् सफा गऱ्यो होला है बाटो त यहाँ हेर न, हो कि भन न
चिप्लिन्छ नि सोल्टी यहाँ चिप्लिन्छ मिठो।
हो। तर चिप्लेन कि सोल्टी, म चाहिँ चिप्लेन कि। काफल पनि पाक्यो कि अनि हेर नि, काफलको गेडा कि
कालो कालो कफल छ यार।
काफल छ हैट, सानो रुखमा है एउटा
यहाँ माथि अँ काफल छ, जङ्गली काफल।
बाबा टिप्छौ त
जाम सोल्टी हामीलाई ढिलो
जाने गाई छ। हामी चाहिँ माथितिर अब हामीलाई ढिलो हुन्छ। आज चाहिँ 2 बजेर,
भर्खरै घर भएको ठाउँ आइपुग्यो सोल्टी हामी।
हजुर 2 बजेर 50 मिनट गएको छ। हामी चाहिँ 3:30 3 बजे चाहिँ माथि पुग्नुपर्ने छ गाइस। काफल हजुर सोल्टी होइन नि, अझै माथि छ, अझै हिँड्नुपर्छ सोल्टी, माथि हिँड्नुपर्छ, अझै माथि, अझै उचाइमा जा, अझै उचाइमा पुग्नुपर्छ सोल्टी।
हामी आइपुग्यो क्या सोल्टी गढी, हामी गढी आइपुग्यो क्या।
अनि बाख्री जगत गाइस ऊ त्यो हो।
धेरै जस्तो के यहाँ लाली गुराँसको उस रहेछ के रुखहरू।
हजुर सोल्टी, बाख्री जगतको स्कुल सोल्टी। अँ सुनिरहेको छु, सुन्दैछु सोल्टी। लाली गुराँसको रुख छ होइन। ए भिर भिर पनि छ नि सोल्टी, तल छ अझै नि।
ऊ लाली गुराँस ऊ एउटा ऊ त्यहाँ हेर न, त्यहाँ
अँ अँ सोल्टी,
रातो ऊ है, रातो
हजुर सोल्टी, एउटा मात्रै रहेछ। अब सिजन पनि
सक्यो सक्यो।
सिजन पनि गइसक्यो नि त होइन, सिजन पनि गइसक्यो।
तर एउटा यहाँ घर भएको रहेछ सोल्टी पहिला ऊ यहाँ हेर न,
हजुर सोल्टी, हट हजुर सोल्टी,
फोटो खिच्यो, फोटो खिच्यौ न,
ल ल सोल्टी, सोल्टीको स्माइल त बबाल छ। अनि
फोटो खिच्यो है। पछि त देखाउँ।
सिधा बस्छ सोल्टी, सिधा के क्यामेरा है। सोल्टी भ्लग बनाउने भनेर यार फोटो खिचेको पुरै। तलको चाहिँ ऊ झग्रे गाउँ हो गाइस, ऊ तलको चाहिँ झग्रे, अनि त्यो माथिको बाख्री जगत होला। अनि ऊ त्यो चाहिँ खै थाहा छैन त्यो अरू गाउँ, त्यो गाउँको नाम चाहिँ जस
यता आउँदा सोल्टी, यता आउँदा यता यता बल्ल राम्रो देख्यो हामी, नदेख्यो हामी।
भयो सोल्टी। ल जाउँ है सोल्टी। गढी यहाँ टावर देखेको छ सोल्टी, तिमीले देखेको छैन?
टावर
अँ ऊ है टावर गाइस, टावर देख्नु भएको छ होला नि।
कहाँ
म हामीले त देख्यो, अब यहाँ भिडियोमा देखेको छ कि छैन त्यो चाहिँ अब युट्युबमा हालेर हालिसकेपछि मेरो भिडियो हुन्छ नि, मेरो भ्लग युट्युबमा हालिसकेपछि अनि टावर देखेको छ कि छैन भनेर थाहा हुन्छ होइन सोल्टी, त्यही हो। अनि लाली गुराँस सोल्टी, एउटा लाली गुराँस सोल्टी हेर त, ऊ देखेछ क्या।
एउटा आऊ जाउँ आऊ। त्यो काग कराएको सोल्टी।
अँ सोल्टी काग पनि रहेछ छ कि यहीँतिर
गाइस हामी चाहिँ
ढुक्क निडर भएर भन।
सन् 1900 कति राजाको पालामा होला होइन, 1800 1700 सालतिर होइन गाइस।
1800 कि कति
यहाँ कहाँनिर हो जान त म गएको छैन, कहाँनिर हो ढुङ्गा, दुईवटा ढुङ्गा बोलेको
हो रे, 1700 दुईतिर है हो र, त्यो त पहिल्यै होला नि सोल्टी त्यो त।
त्यो होइन। अब त्यो भन्न त भन्थ्यो कि त्यो सत्ययुगमा दुईवटा ढुङ्गा बोलेको हो भन्ने कुरो सुनेको थिएँ होइन गाइस।
ए
त्यो पनि त्यो मलाई हजुरआमा के भन्छ, हजुरआमाहरूले भन्नुभएको थियो सत्ययुगमा, अहिले चाहिँ कलियुग, सत्ययुगमा चाहिँ दुईवटा ढुङ्गा कस्तो थियो भन्दा एकजना यता फर्किने एकजना यता फर्किने, यस्तो ढुङ्गा थियो अरे खासमा। अनि यस्तो ढुङ्गा त कुरा गरेर बस्थ्यो अरे। अनि मान्छेहरू जब मान्छे आउँछ नबोल्ने, जब मान्छेहरू नहुँदाखेरि चाहिँ बोल्ने रे। अनि मान्छेहरू नहुँदा के अरे
एक दिन चाहिँ मान्छेले सोधे सुनेछ कि बोले
एक दिन मान्छेले सुनेछ, अनि एकजना एउटा मान्छेले त एउटा ढुङ्गा त फाल्दैछ कि, जोडी हो अरे कि तिनीहरू, खास गरी जोडी हो, खास गरी गाई छैन जोडी हो।
हो हो ए ए
त्यो जोडी एउटा जोडीलाई चाहिँ मार्दैछ, कहाँ खोइ कहाँ फाल्दैछ कुन मान्छेले फाल्दैछ त्यो चाहिँ थाहा भएन।
दुइटै त्यहीँ छ नि,
छैन रे, एउटा मात्रै छ अरे।
यस्तो परेको छ त।
यो
एउटा चाहिँ अर्कै हो, अनि त्यो दुइटा चाहिँ अर्कै होला नि त। एउटा चाहिँ त्यहीँ छ होला, अर्को चाहिँ
अर्को होला। Let's go guys, come on come on, man versus wild, हाम्रो जङ्गल ट्राभल।
ल
भिड पनि भयो।
यहाँबाट खस्यो भने त सोल्टी लास
स्वर्ग पुग्यो सोल्टी, स्वर्ग पुग्छ कि नर्क पुग्छ थाहा छैन।
स्वर्ग स्वर्ग पुग्यो, थाहा छैन कि तर
हामी त्यही हो गाइस, 1700, हामी त्यही हो गाइस, 1700 1800को 1700 1800 सालमा है, सालतिरकै ठाउँतिर जाँदैछु होइन।
सालतिर
आज 2082 साल, हामी चाहिँ त्यही पहिला राजाको लमजुङको राजा पृथ्वी नारायण शाहको हजुरबाबुको मामा घर जाँदैछु गाइज।
1700 1800
मामा घरै पर्छ नि, गढी त हो।
मामा घर भन्दा नि जिजु बाजेहरूको घर कि, जिजु बाजेको कि बाजे बाउहरूको घर कि हजुरबाउहरूको होला।
ज्यू बाजेको मामा, ज्यू बाजे हो, हजुरबाबुको होला।
जे होस् हामी त्यही 1700 1800मा राजा हुनुहुन्थ्यो नि त त्यति बेला हो।
के के थियो त पहिलाको राजाको जमानामा के के थियो भने हामी आज त्यो कुरा खोज तलास गर्न गइरहेको छौँ है गाइज।
हामी त्यो त्यो होइन के के पहिला के के थियो होइन त्योहरू देखाउने छु गाइस, त्यहाँ गएर त्यहाँ के के छ भनेर होइन देखाउने छु नि त गाइस। अनि यो चाहिँ के हो, च्यान हो र?
यो चाहिँ के हो?
च्यान हो र होइन?
च्यान्डा होइन, च्यान्डा त होइन होला गाइज,
होइन होइन गाइस, यो चाहिँ च्यान
यो त केही त केही थियो होला होइन। दरबार होइन यो उसो के थियो यो?
घर घर हो कि देउराली हो कि?
घर त होइन होला, घर त यस्तो देउराली हुनसक्छ होला गाइज, देउराली।
यो चाहिँ देउराली हुनसक्छ, तर हामीलाई थाहा छैन गाइस। हामीले
तर पहिला गाइस सुन्न के अरे गाइस के थियो भन्दाखेरि पहिलाको जमानामा चाहिँ डाँडै पछि डाँडै राजा हुन्थ्यो र एक डाँडाबाट अर्को डाँडामा गोली फायर गर्थ्यो भन्ने कुरा सुनेको थियो होइन गाइस हामीले कानमा। तर त्यो कुरा हो कि होइन त्यो चाहिँ थाहा भएन, त्यतिखेर त आफू जन्मिएको नि थिएन, तर आफ्नो आँखाले देखेको भए त हुन्थ्यो। तर पहिलाको जमानामा चाहिँ एक डाँडा र अर्को डाँडा फायर फायर लडाइँ पर्थ्यो त्यो है।
बिच र लडाइँ पर्थ्यो त्यही हो गाइस।
तर भैँसी लिएर आएर रहेछ कि कसैले गाई बस्तु।
असल यतातिर गाई बस्तुहरू चराउन ल्याउँछन्।
ऊ लालीगुराँस
नजिकै छ, हाँगा भाँचाउनु सोल्टे है।
भएको नि कसैले यार। नेपालको राष्ट्रिय फुल रोडोडेन्ड्रन।
राष्ट्रिय फुल रोडोडेन्ड्रन सोल्टी। गाइस
अब हामी ढुङ्गा पुल्ने ठाउँमा आइपुग्यो जस्तो लाग्छ।
मैले चिन्छ जस्तो लाग्यो सोल्टी, तुलाराम नि आएको जस्तो लाग्यो, तुलारामको ठुलो होला जस्तो लाग्यो।
अब त्यो कुरा छोड्छौ, हाम्रो अझ पिकनिक पनि खानु नि छ सोल्टी यार पकाएर, हामीसँग टाइम छैन सोल्टी।
हाम्रो साथी पनि आएको होला गाइस यतातिर।
हाम्रो साथीको ठुलो आमा
ठुलो आमा
सोल्टी यार तिमी नि देखाउ न भ्लगमा,
गाइस। गाइस मैले चाहिँ म अगाडिको सिनहरू देखाउने भनेर हो क्या तपाईँहरूलाई चाहिँ मलाई नदेखा, मैले हुन्छ नि त, मैले मलाई नदेखाएको कि गाइस, मैले तपाईँहरूलाई म नदेखाएको अनि सिनहरू देखाएको अनि सोल्टीलाई पनि देखाएको त्यही हो।
म नदेखेको।
के अरे गाइस, मैले के नराम्रो हुन्छ नि त, मैले मिस्टेक बोलेको छु भने माफ पाऊँ।
तर अरू केही पनि होइन, सोल्टीको भिडियोमा चाहिँ लाइक सब्सक्राइब अनि 100 share comment अनि 1K
Subscribe, share, subscribe
subscribe, मलाई अलि राम्रोसँग बोल्न आउँदैन, सब्सक्राइब अनि लाइक हानिदिनु पऱ्यो ल है, फलो गर्नु पऱ्यो।
इङ्ग्लिस त्यही हो, बोल न बोल।
सोल्टीको भ्लगको नाम के छ सोल्टी?
विनायक कोमी भ्लग,
विनायक क्लोमी भ्लगलाई एकदमै सपोर्ट गर्नु पऱ्यो गाइज।
कोमी भ्लग
तपाईँहरूले एकदमै रहस्य रहस्य कुराहरू, नयाँ नयाँ कुराहरू भेटाउने र देख्ने हुने के देख्न पाउने छ गाइज होइन।
देख्नु हुनुहुनेछ।
तर यसरी मलाई पनि बोल्न आउँदैन, तर जे होस् सपोर्ट चाहिँ गर्नु होला गाइज, एकअर्कालाई सपोर्ट गर्नुपर्छ गाइज।
त्यही हो।
ओके,
अनि सोल्टीलाई नै सोल्टीको नि पछि भ्लग आउँछ होला सर गाइज। अनि सोल्टीको च्यानलमा नि पछि सब्सक्राइब गरिदिनु पर्छ है गाइज तपाईँहरूले।
गगन गुरुङ
सही हो।
भैँसीको मासु चुरुम चुरुम।
अब के छैन, अब माथितिर चल्दै होइन, चल्दै हामी माथितिर जाँदैछौँ
त्यही हो गाइज, अब अरू केही पनि होइन, त्यो भिडियो हेरेर मात्रै जाने कुरो चाहिँ भएन सो गाइज, एक लाइक हानेर चाहिँ जानु पर्यो, किनभने धर्म कर्म नि गर्नुपर्छ कि गाइज, एकअर्कालाई सपोर्ट गर्नुपर्छ, नेपाली दाजुभाइले एकअर्कालाई सपोर्ट गर्नुपर्छ गाइज।
गाइज। गर्नुपर्छ नेपाली दाजुभाइ होइन त।
फेरि मैले यो मेरो आइफोन देखाएको होइन नि गाइज, फेरि मैले भन्न मात्रै भनेको गाइज।
त्यही हो। ठिक छ ठिक छ सोल्टी, ठिक छ। आइपुग्न लाग्यो होला। हामीले 20
तिम्रो कति छ सब्सक्राइब सोल्टी?
मेरो 11 जति छ
तिम्रो कति छ सब्सक्राइब सोल्टी?
मेरो 11 जति छ।
ओ सेट गाइज, 11 होइन, भोलिसम्म 300 300 100 कट्नु पऱ्यो गाइज सब्सक्राइब है।
100 कट्नु भयो, 100 दिन्छ कि सब्सक्राइब। त्यही हो सर।
अनि एकअर्कालाई सेयर गर्नु होला। लोकेसन भन्नु पऱ्यो नि त हामी कताको। हाम्रो नेपाल गण्डकी प्रदेश, लमजुङ जिल्ला,
20
ज्यारखाउँ, बेसी सहर कति पर्छ?
5 वडा नम्बर 5।
बेसी सहर 5 ज्यारखाउँ, वडा नम्बर भएन भएन फेरि कटकट है।
ए बेसी सर 5 होइन, बेसी सर 5 झारखण्ड।
लोकेसन सुन्नु होला गाइज, नेपाल। ए एकछिन एकछिन कटै कट कटै कट, यो नकटाइ फेरि सोल्टी, यो हाला हाला यो हाला यो हाल्नै पर्छ सोल्टी।
के यो हालिदिनु ल।
राष्ट्रिय देश चाहिँ कुन लोकेसन भन्न चाहन्छु भने देश चाहिँ नेपाल हो, अनि प्रदेश चाहिँ गण्डकी प्रदेश, जिल्ला लमजुङ, अनि लमजुङको सदरमुकाम चाहिँ बेसी सहर, बेसी सहर 5, ए बेसी सहर 5 ओडा 5,
बेसी सर 5 हो।
5 पाँचै हो। ज्यारखाउँ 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 त ज्यारखाउँ, कुन ज्यारखाउँ भन्दाखेरि चाहिँ माझा गाउँ, माझा गाउँ अनि घर
झारखण्ड गाउँको माझ गाउँ
ज्यारखाउँ गाउँको माझा गाउँको कहाँपट्टि पर्छ तिम्रो घर? अलिकति माथि, अलिकति माथि पर्छ हो, त्यहीँ हो सोल्टीको घर।
अलि माथि।
अनि अरू के, मेरो घर चाहिँ गाउँ सर,
तिम्रो घर भन न, लमजुङभित्रै नजिक नजिक छिमेक।
मेरो लमजुङ, मेरो नि सोल्टीको घर र मेरो घर चाहिँ वारी र पारी भन्नाले मेरो घर चाहिँ डाँडामा पर्छ, सोल्टीको घर चाहिँ अलिक गहिराइमा पर्छ। मेरो गाउँ सहर काउले पानी
अलि अनि बेसी सर 3।
3, बेसी सहर 3, गाउँ सहर काउले पानी, त्यहीँनिर हो गाइज।
अनि
होमस्टे पनि छ होइन गाइज, आउँदै गर्नु होला होमस्टेमा, हाम्रो काउले पानी होमस्टेमा तपाईँहरूले गुरुङ कल्चरहरू अनि के अरे ढेँडो अनि लोकल हरेक कुराहरू भन्नाले गाउँमै उत्पादन गरेको अर्ग्यानिक चिजहरू चाहिँ गाइज तपाईँहरूले खान
लोकल खानेकुराहरू पाउन सक्नुहुन्छ। उतवन
होमस्टे हो, आउनु होला, एकदमै राम्रो छ। अनि भ्यूहरू देख्नुहुन्छ।
अर्ग्यानिक अर्ग्यानिक।
अनि माथि ठ्याक्कै काउले पानी भन्दा अलिकति 5 किलोमिटर माथि चाहिँ गढी, लमजुङ दरबार बस्ने गढी छ गाइस, आउनु होला।
हामी चाहिँ
गढी लमजुङ दरबार बस्ने गढी छ गाइस, आउनु।
त्यही जाँदैछौँ, त्यही जाँदैछौँ।
हामी चाहिँ त्यहीँ जाँदैछौँ गाइस।
ए रमाइ हाल्ने हो गाइस, के अरे हाल्ने हो म सोल्टी, म यो भ्लग चाहिँ हाल्ने छु गाइस।
हालै हाल्नै पर्छ। सोल्टी हामीले अघि भ्लगमा भन्दाखेरि हामी कहाँ जाँदैछौँ त्यो हामीले भन्यो फर्स्ट टाइममा तलदेखि तिमीले भनेन नि, मैले अघि भर्खर भने त्यहीँदेखि हालिदिउ है, के नै हुन सोल्टी।
भन्यो होला सोल्टी। के छैन, थाहा हुन्छ नि त भन्नाले। यो क्लिपहरू यो तिमीले भनेको भर्खर भनेको थियो नि त्यो लोकेसनहरू हो, त्यो क्लिप चाहिँ म अगाडि हाल्नेछु हो। मलाई नि खासै त एडिटहरू, मलाई त एडिट राम्ररी हान्न आउँदैन है गाइज, जे होस्।
तार के को तार हो?
हजुर सोल्टी,
मैले हेर्न न तार।
यो बिजुलीको होला सायद। हो सोल्टी, बिजुलीको।
बिजुलीको पोल देख्न सक्नुहुन्छ गाइस। माथि पनि छ सोल्टी बिजुलीको पोल। 3:30 बजे पुग्नुपर्छ है सोल्टी।
कति भयो?
3 बजेर 16 मिनट गएको छ
ओ फास्ट फास्ट फास्ट।
3 बजेर 16 मिनट गएको छ।
गाइस। थाक्यो सोल्टी
हामी धेरै उचाइ, कति कति होला यो उचाइ?
होला 1 किलोमिटर बढी
होला 1 किलोमिटर बढी।
एक उचाइ यो डाँडाको उचाइ कति उचाइ छ?
उचाइ होला नि, 8000 त हुन्न,
8000 कति?
8000 कति? 8000 त हुन्न।
अँ गाइज, हामी 8845 उचाइमा आइपुगेको छौँ।
1 किलो।
ओ गाइस, हामी 1 किलो 8845 उचाइमा आइपुगेको छौँ।
देख्न सक्नुहुन्छ गाइज, उ त्यो हो इन्डिया, उ त्यो हो चाइना, हरेक देशहरू देख्न सकिन्छ गाइज। हामी सबसे उचाइमा आइपुगेको छौँ गाइज।
अब जाम होला गाइस।
गाइज सास फेर्न अलिक गाह्रो भइरहेको छ गाइज।
उकालो चढ्दाखेरि हामी कहाँ चढ्दैछौँ? सगरमाथा सोल्टी
सगरमाथा,
चढ्दैछौँ
सगरमाथा,
यस्तो गर्मीमा फेरि।
तर सगरमाथामा चाहिँ अहिले हिउँ परेको छैन अहिले, किनभने घाम लागिरहेको छ है गाइज। तर अक्सिजन सास फेर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ गाइज। त्यही भएर तपाईँहरूले चाहिँ यो सगरमाथा चढ्दाखेरि तपाईँहरूले चाहिँ तुलसीको पात नाकमा हालेर आउनु होला गाइज, किनभने सास फेर्न अलि सजिलो हुन्छ।
सजिलो हुन्छ। सही सही।
किनभने तुलसीको पातले धेरै अक्सिजन दिन्छ क्या गाइज। सिलिन्डर बोक्न सक्दैन, किनभने यत्रो उचाइमा चाहिँ सिलिन्डर ग्यास बोक्न सक्दैन। त्यही भएर गोजीमा तुलसीको पात नाकमा हालेर नाकको यो दुईवटा टोर्कोमा, यो नाकको दुईवटा टोर्कोमा तुलसीको पात हाल्नु, सास फेर्न ढुक्क।
गाह्रो हुन्छ, ढुक्क सजिलो हुन्छ होइन, सजिलो हुन्छ। अनि तपाईँहरू गरी होइन सगरमाथा चढ्न सक्नुहुन्छ।
अनि तपाईँहरू गरी होइन सगरमाथा चढ्न सक्नुहुन्छ।
अनि तपाईँहरूले त्यो तुलसीको पात नाकको टोर्कोभित्र हाल्नु भएन भने तपाईँहरू मर्न।
सक्नुहुन्छ।
त्यही
मर्न सक्नुहुन्छ।
भएर तपाईँहरूले गोजीमा दुईवटा पात नाकको टोर्कोमा हाल्नुहोस्, तपाईँहरू बच्न सक्नुहुन्छ। आउनुहोस् गाइस।
अब सोल्टी भनेर त्यो
फन्नी फन्नी भयो होला यार, अघि त्यो तुलसीको भन्ने के हो?
हजुर सोल्टी यही हो कि क्या हो? ढुङ्गा बोक्ने हेरेको छ। होइन होइन गयो भने होइन।
यो हो र होइन होला। सास फेर्न एकदमै गाह्रो भइरहेको छ गाइस। मैले तुलसीको पात लिएर आउने बिर्सेँ त सायद म मर्छु होला गाइस। त्यही भएर तपाईँहरू यो माथि गढी 8845 भन्दा अग्लो उचाइ छ। त्यही भएर तपाईँहरू यो गढीमा आउँदाखेरि तपाईँहरू तुलसीको पात नाकमा हालेर आउनु होला, नत्र भए नाकमा तुलसीको पात तपाईँहरूले नाकमा हालेर आउनु भएन भने मेरो जस्तै हालत हुनसक्छ। त्यही भएर तपाईँहरूलाई म एउटा कुरा जानकारी दिन्छु कि यो गढी भन्ने गुम्बामा तपाईँहरू
तपाईँहरू
आउँदाखेरि नाकमा तुलसीको पात हालेर आउनु होला, किनभने त्यो तुलसीको पातले अक्सिजन धेरै दिन्छ। यहाँ अक्सिजन कम भएको कारणले सास फेर्न घट घट भइरहेको छ गाइस।
गाह्रो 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 गाह्रो। सही सही सोल्टीले भन्नुभएको सुन्नुभयो होला तपाईँहरूले गाइस।
सोल्टीले भन्नुभएको सुन्नुभयो होला तपाईँहरूले गाइस।
यहाँ चाहिँ आउँदा तुलसीको पात नाकमा दुईवटा नाकको टोड्कोमा हालेर चढ्नुपर्छ गाइस, त्यही हो। अनि अब त हामी आइपुग्न लाग्यो होला होइन, ढुङ्गा बोल्ने ठाउँमा। त्यहीँ देख्न सक्नुहुन्छ ढुङ्गा, त्यही हो गाइस।
ऊ ढुङ्गा
अच्छा त्यो एउटा चाहिँ तल फालिदियो अरे सोल्टी,
गाइज, कृपया साइलेन्ट भएर सुन्नु होला, ढुङ्गा बोल्न सक्छ गाइज।
सत्ययुगको ढुङ्गा
एकछिन है, एकछिन है, सास पनि नफेर मलाई। ए ढुङ्गा बोलेको भनेको त किराको करा रहेछ गाइज। ल आउनु गाइज हेर्न, सत्ययुगमा बोल्ने ढुङ्गा कस्तो छ भनेर हजुरहरूलाई देखाउन गइरहेको छु गाइज। कमान।
छुन मिल्छ नि।
ए गाडेको यो गाइज, यो कसले गाडेको भन्दाखेरि यो रानीले कति 2 महिनाको हो कि 3 महिनाको सुत्केरीले गाडेको ढुङ्गा हो भन्छ गाइज सत्ययुगमा।
आशा
अनि त्यही भएर यो ढुङ्गा बोलेको हो भन्छ। ल गाइज मैले त हेलो भने ले कता हो के कता जाँदै हो रे? मलाई त म गढी जाँदै हो गाइज। गाइज रे सोल्टी, रे सोल्टी हजुर के भनेछ त थाहा गाइज? यो ढुङ्गाले मलाई के भनेछ त थाहा? तर म भन्दिनँ होला कि गाइज, किनभने यो एकदमै अलि अप्ठ्यारो कुरो भइरहेको छ कि गाइज।
कुरा।
ला गाइज यार, मैले त यो ढुङ्गाले घर जाएको भने त गाइज यार, के गरौँ यो ढुङ्गालाई? म घर जान्न, घर जा रे, म जान्न भाइ, म जान्न, तैँले भनेर हुन्छ भाइ। भाइ रे सोल्टी म जान्न के। ल ल अहिले त बोल्नै छोड्यो गाइज यार। ढुङ्गा बोल्ने भनेको गाइज यही हो होइन।
अर्को यसको जोडी चाहिँ
यसको जोडी हुँदाखेरि चाहिँ यो ढुङ्गा बोल्ने मात्रै हो अरे, तर यसको जोडी छैन रे। खोइ अहिले त यो बोल्दैन बोल्दैन लात रे। ओइ छिटो बोल, ओइ बोल्दै बोल्दैन। आउनु आउनु गाइज, यो ढुङ्गाको जोडी छैन रे। पहिला यो सत्ययुगमा 2 महिनाको सुत्केरीले गाडेको
हल्ले
2 महिनाको सुत्केरीले गाडेको
ढुङ्गा हो भन्छ गाइस, त्यही भएर म यसलाई हल्लाउन गइरहेको छु।
हल्ले हल्ले।
तर बोलेन क्या गाइस, बोल्न त बोलेको थियो गाइस, अघि भर्खर बोलेको थियो, के छ गगन सोल्टी भनेर भनिरहेको थियो। मैले त अब केही भन्न सकिनँ, तर यसले एउटा कुरा चाहिँ भने, त्यो कुरा चाहिँ म तपाईँहरूको अगाडि म त्यो कुरा फुस्काउन चाहिँ चाहन्न कि। ल है त सोल्टी, ल लाग्यो, ल ल।
हेर्दामा चाहिँ बबाल छ कि है यसको स्ट्रक्चर।
अँ यस्तो थियो अरे के, यो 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 यता फर्केको एउटा, अनि यो चाहिँ यता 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 फर्केको थियो अरे क्या यहाँ।
यसरी यसरी भन्नु त
अँ यसको चुच्चो यता फर्केको, अनि एउटाको चुच्चो नि यता फर्केको यता। अनि दुईजना कुराकानी गरिरहेको थियो अरे क्या, कलाक्सु कुराकानी गरिरहेको थियो अरे। अनि एकजना मान्छेले थाहा पायो अरे, त्यो मान्छेले थाहा पाएपछि अनि फुटालिदिएको अरे कि यो के हो। तर त्यो मान्छेले उस नगरेको भए यो ढुङ्गा बोलिरहेको थियो कि आजसम्म। तर 72 सालको भूकम्पले पनि यो ढुङ्गालाई ढाल्न सकेको छैन कि।
कति बलियो होला गाइस यो
अनि दुई महिनाको सुत्केरीले गाडेको ढुङ्गा 72 सालको भूकम्पले पनि हल्लाउन सकेको छैन कि। भनेपछि म घर त यहीँ बनाउँछु जस्तो लाग्यो सोल्टी।
टिकाउ हुन्छ नि त यहाँ
अँ ठिकै।
टिकाउ हुन्छ नि त।
ल सोल्टी ल लाग्यो है, भात पकाइराख, भोलि आउँछु भात खान।
घर टिकाउ हुन्छ। ल सोल्टीको सोल्टी, ढुङ्गा सोल्टी। ल गाइस गाइस माथि पुगेपछि भेटौँला है त। सोल्टी हामी कहाँ आइपुग्यो भन त।
सगरमाथाको 8845 उचाइभन्दा माथिमा हामी यहाँ चाउचाउ फ्राई गरेर चाउचाउको झोल बनाएर यस्तो मौसम चिसो मौसममा चाउचाउको झोल बनाएर खाना गइरहेको छौँ गाइज।
झोल बनाएर खान गइरहेको छौँ गाइज।
सही सही। अनि गाइस मौसम हेर्दा त पानी पर्ला जस्तो छ होइन, आकाश पनि कराएको छ उता डाँडातिर, उताको हुन्छ नि त डाँडा हुन्छ नि, उता डाँडातिर भनौँ न गाइस, उतातिर आकाश कराएको छ, यता चाहिँ कराएको छैन।
यता चाहिँ बादल अँधेरो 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 भएको,
त्यही हो, बादल आएर होइन,
आगो बाल्दैछु म।
गगनसोली चाहिँ आगो बाल्दैछ।
अनि
पहिला पानी हालौँ है, छिस्स आउँछ फेरि, पछि छिस्स पानी हाले।
पानी हाल त।
पालो पालो काम गर्नुपर्छ कि, एकजनाले मात्रै गऱ्यो भने त दुःख हुन्छ। अब दुईजनाले बाबु दुईजनाले मिलेर गर्नुपर्छ कि काम भनेको चाहिँ। अब दुईजनाले बाबु दुईजनाले मिलेर गर्नुपर्छ कि काम भनेको चाहिँ। जस क्यामेरा पनि तात्यो होइन गाइस, पछि भेटौँला है त गाइस। चाउचाउ चाहिँ पाक्न लागिसक्यो, पाकिसक्यो भनौँ, पाक।
पाकिसक्यो पाकिसक्यो, 100% पाकिसक्यो चाउचाउ, जङ्गली चाउचाउ हो फेरि।
फेरि कसले पकाएको गाइस तपाईँलाई थाहा छैन होला, म भनिदिन्छु है गाइस, हाम्रो गगन सोल्डीले पकाएको हो गाइस।
के भन्छ फेरि यो मान्छेहरूले फेरि हामीले अहिले खाँदाखेरि नपकाइकन काँचै होइन, काँचै एब एब एबी खायो भन्न सक्छ होला। त्यही भएर सोल्टी यहाँ उमालेको भ्लग भ्लग उमालेको भिडियो बनाऊ है।
हुन्छ सोल्टी, बिस्तारै सोल्टी बिस्तारै,
ल हेर्नुहोस् है गाइस, यहाँ कस्तो आवाज आछ।
भकलक भकलक भकलक
भरे मम्मीलाई नि देखाउ सोल्टी यार।
मम्मीलाई अनि देखाउँछ नि सोल्टी।
यस्तो
गाइस पछि भेटौँला है, खाना खाने बेला भेटौँला है त गाइस।
ल सोल्टी त्यहाँ तात्तिन्छ सोल्टी, उता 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 राख।
अब हुन्छ सोल्टी, गगन सोल्टीले उही
बिस्तारै बिस्तारै सोल्टी, मिठो भयो नि नभए नि खाऊ है।
भइसक्यो पोख्यो। मिठो मिठो मानेर खान्छ कि सोल्टी।
ला त्यो प्लास्टिक उता फाल त, राम्रो देखेन, उता फालिदियो। यहाँ आगोमा हालिदेऊ नभए,
होइन आगोमा नहालौँ, डस्टबिनमा हालौँ न, उता डस्टबिन भएको के काम के सोल्टी,
यहीँ आगोमा हालिदेऊ न, आगोमा भयो। ल ल ल फाल न फाल, त्यो एक ठाउँमा राख न, राम्रो आइदियो।
फालिदिनु नि, डस्टबिनमा फालिदिन्छु सोल्टी म यो सबै।
ओ सोल्टी ल ल ल टाइम छैन हामीसँग सोल्टी,
चेस हानिदिने
त्यो खानिदिउँ ल।
यो फालिदिउँ है
त्यो ढुङ्गा त्यो फालिदेऊ
कसरी सोल्टी, पखाइ तातो छ सोल्टी यार।
ल।
चेस ल
ल बास भयो।
चाउचाउ खाइसकेपछि भेटौँला है त। के खाएको चाहिँ किन देखाउने त नि गाइस, तपाईँहरूलाई नराम्रो लाग्न सक्छ होइन, त्यही हो गाइस होइन, पछि भेटौँला।
मुख रसाउला
मुख रसाउँला हुन त मेरो गाइजहरूलाई म त्यस्तो भन्नु नि मैले त्यस्तो भन्नु नि हुँदैन, किनकि तपाईँहरू त हुन्छ नि मलाई सपोर्ट गर्ने मान्छेहरू हो नि त।
रस। सोल्टी खाऊ अब, ल्याम ल्याम खाऊ, टाइम छैन।
ल ल सोल्टी, ल ल है त गाइस, पछि भेटौँला। सोल्टीको डान्स है गाइस,
अब त
झन् झन् स्तूप हो कि के अरे गाइस, के अरे गाइस, सोल्टीलाई गाइस मात्रै भन्नु आउँछ। स्तूप हो नि है सोल्टी है, स्तूप हो गाइस, स्तूप, गढीको स्तूप। तलको चाहिँ पुरानकोट हो गाइस होइन। त्यही हो गाइस, अब जानु पर्ला, ढिलो भएको छ भयो त।
उता उता माथि गढीको जस्तो उस अरे के उता
के अरे तुर्लुङकोटको जस्तै।
टुलुङकोटको
ल बवाल बनाएछ नि त सोल्टी है। रानीको ऊ होइन दरबार हुने होइन यो, के रानीको दरबार नै हो नि है सोल्टी?
हो।
रानीको दरबार है गाइस, रानीको दरबार है गाइस। यो चाहिँ बवाल बनाएछ नि त, बवाल रहेछ। उताबाट ठिकै हुन्छ।